तपाईँको दाइ बितेको।
दाइ हो। हजुर, फोकटको फसाइदिनु भएछ जस्तो। जस्तै पनि न्याय चाहियो सर हामीलाई, कसरी पनि जस्तो दाइलाई फसाउनु भएछ त्यो गलत अनुसारले जस्तो हामीलाई चाहिएन, हामीलाई न्याय जस्तै पनि चाहियो।
हाम्रो दाइलाई आरोप लगायो,
गलत
जान पनि गयो।
हाम्रो दाइलाई आरोप लगायो।
आरोप लगाउनु भएछ, हामीलाई न्याय चाहियो जसै पनि।
जब जिपर्कामा आएर 2 दिन जब गाडी थुनुवामा राखे, दाइलाई थुनुवामा राखे, नम्बर रजिस्टरमा खोज्दा खोज्दा पाएनन्। तबसम्म हामीले दाइलाई केही गरेन, हामीले दाइलाई छोडिदिनु। फेरि नम्बर 4 13 कागज उल्टाएर किन हाम्रो दाइलाई आरोप लगाएर हाम्रो दाइलाई मार्नुभयो? जिपर्काको पुलिसले, इलाकाको पुलिसहरूले किन यस्तो घटना घटाए, किन घुस खाए?
घुस खायो होला, घुस खायो होला।
हाम्रो गरिब मान्छे हो, दिनभर गरी नखाने, हामी केही बच्चा ज्याउन सकिनँ, तर हामी न्याय पाउनु पर्यो। हाम्रो त दाइ गयो, हामीले के उ चाहिएन, हामीले न्याय चाहियो। आज हाम्रो दाइ मऱ्यो, भोलि हाम्रो छोरालाई मार्छ। दाइ त जान त गइसक्यो, को छ अब हाम्रो? हाम्रो छोरालाई मार्छन्। तर गर्ने मान्छेलाई, गराउने मान्छेलाई हामीले न्याय चाहियो।
केही गल्ती गरेको छैन, मैले केही गरेको छैन भने म किन डरौँ? त्यो हिसाबले उहाँ जानुभयो। अनि उहाँको सरहरूले त्यहीँ रातिमै के भन्छन् थुनिदिनु भयो कि के भन्छन् अब मोबाइल सोबाइल सबै छिनियो, केही गर्नु भएन, त्यहीँ बसाइदियो, रातभरि त्यहीँ बसाल्यो।
घर परिवारलाई जानकारी भयो?
पछि पछि जानकारी भयो, पछि त्यहीँबाट फोन गरेँ कि मलाई यहाँ थुनिदिनु भएको छ, म घर आउन सकिनँ, पछि फोन गरेँ। अनि त्यसपछि रातभरि त त्यही बसाले, अब कस्तो गरे के गरे, अब रातभरि त्यही बसाल्यो। फेरि बिहान एक्कासी फोन मैले त्यहाँ प्रहरीको सरहरू पनि हुन्थ्यो, मैले फोन गरेर सोधेँ कि कस्तो के छ माहौल, अनि उहाँले भन्नुभयो कि आज रातभरि यहीँ हुनुहुन्छ, बिहानतिर के भन्छन् उहाँ के भन्छन् यहाँ अदालत लिएर जान्छु।
अदालत। गुरुचरणको छोरा,
यस हजुर
उहाँको चाहिँ एकाएक कारागारभित्रै मृत्यु भयो, कारण के हो?
हजुर। कारण अब त्यही हो कि जस्तै 15 दिन भयो यहाँ कारागारमा ल्याएको, अनि 15 दिनसम्म त यहीँ राखियो। अनि शुक्रबार हामी आयौँ भेट्न, शुक्रबार भेटियो, राम्रोसँग बोलचाल पनि भयो, एकदम राम्रैसँग बोलियो, केही त्यस्तो त थिएन। त्यसपछि अब एक्कासी हिजो आइतबार उहाँ कारागारबाट फोन गयो 7 बजीतिर कि हजुरको बुवा बिरामी हुनुहुन्छ, एकचोटि यहाँ भेरीमा हामी लगेर गएको छौँ, एकचोटि आउनु भेट्न। अनि त्यसपछि हामीलाई लाग्यो कि अलि त्यस्तै नर्मल होला, मतलब त्यस्तो।
ए कारागारभित्र बित्नु भयो कि अस्पतालभित्र?
अब कारागारको भनाइले त यहाँ के भन्छन् भेरीमा बित्नुभयो भन्दै थिइन् कि उहाँबाट बिरामी भयो, त्यहाँबाट लिएर आयौँ, अनि त्यसपछि यहाँ ल्यायौँ, यहाँ बित्नुभयो। अनि त्यसपछि अब जब 7 बजे उहाँबाट कारागारबाट फोन गयो मेरोमा, अनि म ठिक छ हेर्छु, म पनि आइरहेको छु, आउँछु। अनि त्यसपछि उहाँबाट आएँ, अनि यहाँ भेरीमा पुगेँ। अनि जब भेरी मैले हेरेँ मेरो बुवा बित्नु भएको थियो,
अस्पतालमा आउँदाखेरि उहाँ चाहिँ जीवित हुनुहुन्थेन, बितिसक्नु भएको थियो।
नै हुनुहुन्थेन, बितिसक्नु भएको थियो।
उहाँ कुन केसमा हुनुहुन्थ्यो?
उहाँ चाहिँ केस यो यस्तो थियो कि जस्तै हाम्रो त्यहाँ एउटा पडोसी गाउँमा एउटा एक्सिडेन्ट भयो, एउटा केटाको। अनि त्यो एक्सिडेन्ट गर्ने मान्छे त भाग्यो, को हो को हो, को होइन त्यो त थाहा भएन। त्यसपछि त्यो एक्सिडेन्ट गरेर भाग्यो मान्छे त भाग्यो। अनि मेरो बाबु त्यसको अगाडि एउटा प्लाइबोर्ड फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब त्यही बाटोमा मेरो बाबु पनि उतैबाट गइराख्नु भएको थियो, 8 बजी छुट्टी पाउनुभयो। अब छुट्टी भइसकेपछि उहाँ घरतिर लाग्नुभयो, तर बिच बाटोमा एक्सिडेन्ट भयो। अब एक्सिडेन्ट भएको मेरो बाउले हेरेन, एक्सिडेन्ट के भएको थियो के भएको थियो मेरो बाउले त हेर्दै हेरेन। त्यसपछि अब एक्सिडेन्ट भइसकेपछि लगभग कति 15 नै 1.5-2 महिनापछि यिनीहरू खोज्दा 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 मेरो बाउको ठाउँमा पुगे। अनि अब यिनीहरू निवेदन सिवेदन हाले, यताउता के के गरे, अनि जिपर्कामा बोलाए। जिपर्कामा बोलाइसकेपछि अब कसो गरे के गरे यिनीहरू कुराकानी मिलाए। अनि पहिला यिनीहरूको गाडीको नम्बर पनि मिलेको थिएन, अब कुन गाडीको नम्बर थिए, कसो थियो, को मान्छे थियो, त्यस्तो भयो। अनि त्यसपछि हामीहरूले पनि बोलाए। अनि त्यतिखेर त गाडीको नम्बर नमिल्दाखेरि केस रफादफा भइसकेको थियो। उहाँको जिपर्काको जुन हाम्रो पुलिस सरहरू हुनुहुन्छ,
कहिलेको घटना हो यो?
लगभग आज 1 वर्षभन्दा बढी भइसक्यो।
तपाईँको बुवा एउटा चाहिँ मोटरसाइकल चालक त हो नि, मोटरसाइकल चलाउनुहुन्छ, लाइसेन्स छ?
हजुर हजुर, त्यतिखेर चलाउनुहुन्थ्यो। बुवासँग त थिएन, तर मसँग चाहिँ लाइसेन्स छ।
बुवासँग लाइसेन्स थिएन।
हजुर, त्यतिखेर बुवासँग लाइसेन्स थिएन, किनकि
कसरी भन्नुहुन्छ तपाईँको बुवाले एक्सिडेन्ट गर्नु भएन भनेर कसरी भन्नुहुन्छ?
अब जुन हिसाबले त्यसले भन्यो कि तिम्रो बुवा एक्सिडेन्ट गरेर भाग्यो, तर मेरो बुवाले एक्सिडेन्ट यदि गरेर भागेको भए बाइक खस्थ्यो, बाइक फुट्थ्यो, बाइक ढल्थ्यो, अनि चलाउने मान्छे जस्तै मेरो बुवा खस्नुहुन्थे, चोटपटक लाग्थ्यो, केही नै त केही आँखाबाट त हेरिन्थ्यो नि कि यस्तो समस्या छ भनेर, तर त्यस्तो हामीले केही हेरेनौँ। अनि अर्को कुरा जुन
बाइकमा जस्तो दुर्घटना भइसकेपछि बाइकमा जुन स्क्र्याचहरू हुनुपर्ने त्यो कुनै पनि स्क्र्याचहरू देखिँदैन।
नाइ त्यस्तो केही थिएन। यदि त्यस्तो छ भने उहाँको हाम्रो के भन्छ इलाकाको सरहरू हुनुहुन्छ, उहाँ पनि जानुहुन्थ्यो, एकचोटि उहाँ पनि सोद्धा हुन्छ, त्यस्तो केही थिएन। अनि अर्को कुरा हजुर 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 फसाइयो।
तपाईँको बुवालाई फसाइयो, तपाईँको मान्यता त्यो हो? अहिले बुवा हिरासतमा गएको कति जति भयो समय?
त्यही यहाँ कारागारमा ल्याएको त 15 दिन भइसक्यो। अनि जस्तै मेरो बुवा त उता इन्डियातिर गएको थियो केही सामान लिन, अनि त्यसपछि उहाँबाट बोलायो कि मतलब त्यहाँ प्रहरीबाट फोन गयो कि हजुर यहाँ आउनु कि एकछिन काम छ। अनि उहाँले भन्नुभयो कि अहिले म सामान लिन जान लाग्छु, अहिले के भन्छन् अहिले साँझतिर मौका पाएपछि म आउँछु। अनि साँझतिर लगभग 5 साढे 5 बजेकोतिर उहाँ आउनुभयो कि अब उहाँ सरले फोन गर्नुभएको छ,
आफै जिल्ला प्रहरी कार्यालय आउनुभयो?
जस्तै मैले केही गल्ती गरेको छैन, मैले केही गरेको छैन भने म किन डरौँ, त्यो हिसाबले उहाँ जानुभयो। अनि उहाँको सरहरूले त्यहीँ रातिमै के भन्छन् थुनिदिनु भयो कि के भन्छन् अब मोबाइल सोबाइल सबै छिनियो, केही गर्नु भएन, त्यहीँ बसाइदियो, रातभरि त्यहीँ बसाल्यो।
घर परिवारलाई जानकारी भयो?
पछि पछि जानकारी भयो, पछि त्यहीँबाट फोन गरेँ कि मलाई यहाँ थुनिदिनु भएको छ, म घर आउन सकिनँ, पछि फोन गरेँ। अनि त्यसपछि रातभरि त त्यही बसाले, अब कस्तो गरेँ के गरेँ, अब रातभरि त्यही बसाल्यो। फेरि बिहान एक्कासी फोन मैले त्यहाँ प्रहरीको सरहरू पनि हुन्थ्यो, मैले फोन गरेर सोधेँ कि कस्तो के छ माहौल। अनि उहाँले भन्नुभयो कि आज रातभरि यहीँ हुनुहुन्छ, बिहानतिर के भन्छन् उहाँ के भन्छन् यहाँ अदालत लिएर जान्छु।
अदालत।
फेरि मैले बिहानै आएँ, बिहान मैले 9:30 बजेमा त्यहाँ पुगिसकेँ। अनि उहाँ गेटमा भित्र छिर्न दिएनन् कि मेरो बुवा भित्र हुनुहुन्छ, कस्तो छ के छ, म जान्छु एकचोटि भेट्न, भित्र छिर्न दिनु भएन। त्यहाँ बस्दा बस्दा कुर्दा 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 लगभग 11 बजीतिर वहाँबाट गाडी निक्ल्यो। त्यहाँबाट गाडी निक्ल्यो, यहाँ अदालत लिएर आयो, यहाँ थुने, यहाँभित्र के कस्तो के गरेन् कुराकानी भयो। फेरि यहीँबाट सिधा कारागारमा पुऱ्याइदियो। त्यहाँ 1.5 लाखको धरौटी खोले। अब 81 हामी गरिब मान्छे 1.5 लाख त हुन्न गोजामा, यस्तो पनि छैन कि रुख लगाएको छ, रुख हल्लाइयो लिएर आइयो, गोजामा भरियो लिएर दियो, त्यस्तो पनि त छैन। हामी गरिब मान्छे, पैसा त छैन हामीसँग। अब लगभग 15 दिन भइसक्यो। अब यताउता केही न केही हामी पनि व्यवस्था गर्थ्यौँ, पैसा यताउता कर्जा पनि लिन्थ्यौँ, केही न त केही हामी पनि गर्थ्यौँ। 15 दिन
कारागारभित्र आएको 15 दिनमा उहाँको चाहिँ मृत्यु भयो।
हजुर मृत्यु भयो।
बिरामी हुनुहुन्थ्यो त्योभन्दा पहिले?
त्यस्तो बिरामी केही थिएन, केही पनि थिएन। शुक्रबार हामी भेट्न पनि गयौँ, उहाँले भन्नु पनि भयो, हामी सोध्यौँ, राम्रोसँग कुरा पनि गऱ्यौँ, तर त्यस्तो केही थिएन। यदि केही टाउको दुखेको भए, हात दुखेको भने केही न त केही भन्नुहुन्थ्यो नि, तर त्यस्तो केही थिएन।
कारागार आइसकेपछि तपाईँको बुवा कारागार आइसकेपछि तपाईँ भेट्न जानुभयो, त्यस्तो समस्या बिरामी भएको केही?
हजुर म त भेट्न त आइरहेको थिएँ, नाइ त्यस्तो केही थिएन। शुक्रबारदेखि म त कतिचोटि भेट्न आएँ, एकचोटि पनि केही भनेनन्। अस्ति शुक्रबार पनि गयौँ, आज कति लगभग कति 4 दिन त मात्रै भयो। शुक्रबार पनि गयौँ, केही भएन। 3 दिनको भित्रभित्र यस्तो के भयो कि मृत्यु भयो।
अहिले के भन्छ कारागारले, मृत्युको कारण के भन्छ?
मृत्युको कारण त्यही भन्छ कि जस्तै अब बिहान सुतेर उठेन, ब्रस गर्दै थिए 6 बजीको लगभगमा, अनि एक्कासी उनलाई चक्कर लाग्ने जस्तो भयो, अनि उहाँ ढल्नुभयो। अनि ढल्ने बित्तिकै त्यहाँको जुन कारागारमा मान्छेहरू हुनुहुन्छ त्यहाँ समातेन। अब समाते, त्यहाँबाट उनीको भनाइको हिसाबले एक्कासी के भन्छन् ढले, अनि त्यो अनि रिक्सामा अटोमा हाल्यौँ, अनि यता हाम्रो भेरी हस्पिटलमा लिएर आयौँ। अनि अब ल्याउने बित्तिकै अब कस्तो भयो के भयो अब त्यस्तो त थाहा भएन। अब म पनि आएर यहाँबाट हेरेँ, तर जुन हिसाबले भन्नुहुन्थ्यो कि औषधि हाले, त्यस्तो त मैले केही हेरेन कि औषधि गरेन कि के गरेन। अब खै अब त्यो त भगवान् जानोस् कस्तो के गरेन। म पनि त पछि आएँ, तर मैले जब म आएँ त्यतिखेर मैले मृत्यु घोषणा पाएँ। हजुर
तपाईँ अस्पताल पुग्दा बुवाको मृत्यु भइसकेको थियो।
हजुर मेरो बुवाको मृत्यु भइसकेको थियो म जब आएर यहाँ हेर्ने बेला।
अब तपाईँहरूको भनाइ के छ?
अब मेरो भनाइ यति मात्रै छ कि जुन त्यो गाडीको नम्बर पहिला थियो 56 भे 45 5671, जुन त्यसको एक्सिडेन्ट गरेर भागेछ त्यसले समातोस्, अनि जस्तै हाम्रो बुवाको मृत्यु भएको छ त्यो अन्याय जुन भएको छ त्यो न्याय पाओस्।
5671 तपाईँको मोटरसाइकल होइन।
होइन, मेरो मोटरसाइकलको नम्बर त 6571 भे 45 6571 हो, तर जुन त्यसले ठोकेर भागेछ भे 45 5671 त्यो मेरो मोटरसाइकलको नम्बर होइन, त्यो को हो त्यसले समातोस् अनि मेरो बाउको न्याय पाओस्।
तपाईँको बुवाले जब दुर्घटना भनौँ घटना घटाउनु भएन भने तपाईँको बुवालाई फसाउनु पर्ने कारण के छ त्यसमा?
अब त्यही हो,
शङ्काले।
शङ्का लियो। एकछिन पहिला त त्यो केस रफादफा पनि भइसकेको थियो कि जस्तै त्यो मोटरसाइकलको नम्बर मिले छैन, अनि त्यतिखेर त उसले पनि छोडिदिइसकेको थियो कि ल ठिकै छ, त्यो मान्छे होइन, यस्तो छ कि त्यो मान्छे होइन, अब ल यो केस बन्द गरौँ, त्यो मान्छे मिलिरहेको छैन, को को कस्तो छ त्यो थाहा भएन। तर त्यसपछि अब यिनीहरूलाई के भयो, के दिमाग घुम्यो, फेरि यिनीहरू केस फेरि अर्को फेरि थपेन।
अहिले जुन दुर्घटनाबाट जो चाहिँ घाइते बिरामी शङ्कर लोनिया, अहिले उहाँको अवस्था के छ?
हजुर, उहाँको अवस्था त ठिकै छ। पहिला पनि त्यो अलि माइन्डको अलि हल्का थिए, पहिला पनि जसरी हामी पनि त बाटोमा हिँड्थ्यौँ हेर्थ्यौँ, त्यो पनि मान्छे बाटो, त्यो छोरा पनि बाटैमा हुन्थे, हामी पनि हेर्थ्यौँ कस्तो छ के छ, तर त्यो पहिलेबाट त्यसको अलि दिमाग हल्का थियो। त्यसपछि अहिले पनि ठिकै छ, जस्तो पहिला जस्तो थियो त्यस्तै छ। हजुर, चोट त लागेछ सर, त्यो त हामी पनि भन्छौँ, किनकि त्यो पनि बच्चा हो, त्यसले पनि चोट लागेछ, ठिक छ, चोट त लागेछ सर, किनकि म पनि हेर्थेँ त्यसको टाउकोमा अलि गड्डो छ, चोट लागेछ, तर जो दोषी छ त्यसले समात्नु न। मेरो भनाइअनुसार यही छ कि जसले ठोकेर भागेछ त्यसले समात्नु,
तपाईँको बुवा दोषी होइन?
मेरो बुवा दोषी होइन, बस हामीलाई न्याय पाउनु भयो।
आपके श्रीमान हो यहाँ? आपका कैसे जानकारी मिला?
हमका जानकारी मिला जब हमरे घर का पुलिस गए तब हम जान पाएन और बाकी हम नहीं जान पाए। तो पुलिस बोला कि बहनी तेरा घर में जा सकी थे, तो हमका कोई चीज़ का डर नहीं है, भाव नहीं है, चोरी नहीं करे हन, तो हमका कौन चीज़ के डर। हम कहें जाओ घर में चले जाओ, टहरो घूमो। घर में गए टहरिन घूमिन, लौट यहाँ नहीं पाइन। फिर हमसे पूछिन तुम्हार पति कहाँ गया, तो हम कहें काम करे गए हैं। तो यहाँ गिजरा के अगाड़ी पलाई बोट है, वहाँ काम करे आए। काम करे के बाद में यहाँ गए वहाँ पुलिस समातिस, कोई प्रमाण नहीं ठहरा, पुलिस तुरंत ही छोड़ दी। पुलिस छोड़ दी तुरंत। उसके बाद में
पहले भी पुलिस वाले पकड़िन रहा?
एक चक्कर गए, 2-4 महीना बीत गया तब गए, तब कोनो माँ जब प्रमाण नहीं है तो अपन छोड़ दीहिन। फिर बाद में यहाँ फिर पकड़ के लेके गए, फिर वो प्रमाण नहीं ठहरा, ना गाड़ी के नंबर ठहरे, ना मनई मानसी ठहरे, ना कोई साबुत ठहरे, फिर छोड़ दीहिन। फिर हमारे लोगों ढुक हो गए, चुप आराम से बैठी, जब बुलाओ जिपरका में जब हाजिर हो जाए, जब जिपरका में बुलाओ हाजिर हो जाए। उसके बाद में आका चित्ती फंसाई दीहिन।
पहले भी जिपरका में बुलाइन रहा तो वो पहुँचे रहे जिपरका?
हाँ, बराबर जावा करते हैं, जब बुलावे जिपरका से, जब फोन जाए जब आए जाए, जब फोन करे जब आए जाए, ये नहीं कि कोई लंग भागत बिडरत रहे। हाँ, जब कहें कि जब हम दुर्घटना नहीं करें तो हम काहे डराई, जब बुलावें जब पहुँच जाए, जब बुलावें जब पहुँच जाए। और जोन पहले गाड़ी के नंबर है वो गाड़ी के नंबर चीर के बहाए दीने घूस फूस खाए के, उसके बाद में दोसर गाड़ी के नंबर लिखाए के तब हमारे गुरुचरण का फंसाइन है।
घटाएको होइन?
यो घटना त उहाँले घटाएको छैन, तर अब त्यो त यो त त्यो न्याय त राम्रो भएको छैन तर त्यसलाई न्याय त दिनु पर्यो। अब जस्ता हाम्रो वडा अध्यक्ष पनि त्यो त त्यसले मिलाउनु भएन, त्यो राम्रोसँग त्यसले पनि कुरा गरेनन्। अनि उहाँको अरू गाउँको मान्छे बसेछ, त्यो पनि भनेको छ कि यो मिलेको छैनन् त फेरि यसलाई त फेरि राम्रो भएन त्यो।
अरू कोही?
अब उहाँको जो बच्चाले एकछिन
हामीलाई जसरी पनि न्याय चाहियो सर, जो भए पनि हामीलाई न्याय चाहियो, हाम्रो दाइको न्याय चाहियो।
तपाईँको दाइ बितेको?
दाइ हो हजुर, फोकटको फसाइदिनु भएछ जस्तो। हामीलाई जस्तै पनि न्याय चाहियो सर। हामीलाई कसरी पनि जस्तो दाइलाई फसाउनु भएछ त्यो गलत अनुसारले जस्तो हामीलाई चाहिएन, हामीलाई न्याय जस्तै पनि चाहियो सर।
जस्तै अर्को कुरा, जो जुन बेला त्यो छोराको एक्सिडेन्ट भयो त्यो बेला उहाँ गुरुवा गिजराको एकजना अझै हुनुहुन्थ्यो सँगै, त्यहीँ एउटा मन्दिर छ, त्यहाँ यिनीहरू पूजा गर्न जान्छ राति राति।
सबैभन्दा।
अनि त्यतिखेर त्यहाँ जुन बेला त्यसको एक्सिडेन्ट भयो त्यो बेला त्यहाँ अझै एउटा बड्डो मान्छे हुनुहुन्थ्यो त्यही गिजराको। तर त्यो बेला पनि हामीले पनि सोध्यौँ, उहाँलाई पनि यहाँ प्रहरीमा पनि बोलाए, कस्तो छ के छ, हजुर हेर्नु भएको छ कि हेरेको छैन। त्यसले सिधा भन्यो कि हेर्नु एक्सिडेन्ट त कसले गरेर भागेछ, तर मैले आँखाबाट हेर्न सकेन कि यो फलाना मान्छे हो, यो फलाना मान्छे हो एक्सिडेन्ट गरेर भागेछ भनेर त्यो मान्छेले भन्न सकेन। किनकि जब मैले हेर्न सकेन त्यो बच्चाले कसरी हेर्छ, किनकि त्यो एक्सिडेन्ट भएको छ, त्यो खसेछ, त्यसले चोट लाग्यो, त्यो नम्बरले त्यो मान्छेले त्यो बच्चाले नम्बर कसरी हेऱ्यो जब मैले हेर्न सकेन।
यो दिउँसोको कुरा हो कि रातिको कुरा हो?
म बाटो, यो रातिको कुरा लगभग त्यही 7 बजीतिरको हो,
बेलुका 7 बजे,
हजुर।
7 7:30 बजीतिरको कुरा हो। तर मेरो बाबु छुट्टी भयो त्यसको 8 बजे। अनि त्यो हजुर, अनि त्यो मान्छेले कसरी एक्सिडेन्ट गर्यो जब त्यसको 8 बजे छुट्टी भएको छ भनेर।
8 बजे।
अनि त्यसपछि हामी पनि गएर त्यो बुझ्यौँ त्यो मान्छेसँग कि जस्तै मेरो बाउले एक्सिडेन्ट गरेछ कि गरेछ छैन, हजुर पनि एकचोटि भनिदिनु। तर त्यो मान्छेले के भन्यो, जुन गिजराको मान्छे छ, हेर्नु बाबु नाही मैले हेरेको छु, म पनि आफ्नो धर्मको खिलाफ जान्न, जब त्यो सही कुरा हो भने म सही कुरा भन्छु, झुटो किन बोलौँ।
जस्तो प्लाइ फ्याक्ट्रीमा तपाईँको बुवा कामदारको रूपमा हुनुहुन्थ्यो, त्यो फ्याक्ट्रीमा हाजिर हुन्छ हुँदैन? जस्तो मान्छे जाँदा र घर फर्किँदा हाजिर हुन्छ हुँदैन?
हजुर हुन्छ।
उहाँको कति बजे उहाँ चाहिँ कार्यालयबाट छुट्टिनु भएको छ भन्ने केही छ त्यहाँ रजिस्टरमा केही छ?
अब सर अब त्यहाँ त गएर एकचोटि हेर्नुपर्छ, हुनसक्छ, किनकि अब त्यहाँको मान्छेहरू पनि छन्, उनीहरूसँग पनि सोधौँला कि के भन्छन्, हजुर पनि सँगैमा काम गर्नुहुन्थे, उहाँ कति बजे यहाँबाट जानुभयो, कति बजे हेर्नुभयो, उहाँको पनि मान्छे त कर्मचारीहरू त हुन्छन् होला नि, उहाँबाट पनि सोध्न सकिन्छ कस्तो छ।
छ छ
अनि अर्को कुरा जुन त्यो बड्डो मान्छे जुन थियो, जुन त्यो बच्चासँग जुन पूजा गर्न जान्थे, त्यो मान्छेसँग पनि हामी सोध्यौँ कस्तो छ के छ। अनि ऊ मान्छेले थाहा छ के भन्यो कि हेर बाबु मैले हेरेको छैन कि एक्सिडेन्ट यो मान्छेले गरेछ भनेर, तर एक्सिडेन्ट कसले गर्यो, तर त्यो सिधा त्यो बाइक भाग्यो, बाइक त्यहाँ खसेकै छैन, बाइक स्पिडमा थियो, बाइक हेरेनौँ कि खसेछ कि खसेछ।
अब तिनी अगाडि निस्क्यो, अनि पछाडिबाट आएर फसिगयो फेरि।
अहिले तपाईँको गुरुचरण चमारको जुन डेड बडी अहिले यहाँ चाहिँ पोस्टमार्टमका लागि राखिएको छ, तपाईँहरू अहिले लास बुझ्न तयारी अवस्थामा हुनुहुन्छ?
अनि अर्को कुरा छ एकछिन त्यो अर्को, हजुर अब सर अब 2 दिनको लास भइसक्यो, अब बुझ्नु त पर्यो अब, किनकि बुझेनौँ भने त अब बुवा हुन्, शरीर पनि बेकार हुन्छ, केही त अब सोच्नु पर्यो अगाडिको लागि। अब उहाँ त बित्नुभयो, अब उनकोले गर्दा अब हामी पनि त परेसान हुन्छौँ, हामी उहाँ एकजना हुनुहुन्छ, हामी 50 जना छौँ, एकजनाको पछाडि त पुरा परेसान हुनु भएन। अब उहाँले पनि कस्तो छ के छ उनले पनि राम्रोसँग व्यवस्था गरौँ, त्यसपछि हाम्रो जुन यो न्याय छ तर हामीले न्याय पाउनु पर्यो। अनि अर्को कुरा जुन त्यो बड्डो मान्छे जुन हुनुहुन्थ्यो त्यहाँ, उहाँसँग त्यो जुन त्यो छोराको आमा हुनुहुन्थ्यो त्यहाँ गएर कति त्यसले टर्चर गरिन् कि यो न्याय यो भनिदियो कि यही मान्छे हो, यही मान्छे हो भनेर, तर त्यो मान्छेले 50 चोटि पनि भन्यो कि यो मान्छे होइन, मैले यसलाई सिधा सिधा भन्न सक्दैन कि यही मान्छे गरेछ भनेर।
जो घटनास्थलमा घटना देख्ने प्रत्यक्षदर्शी थिए ती व्यक्तिलाई सोद्धाखेरि गुरुचरण होइन भन्ने चाहिँ जवाब आयो भनौँ।
हजुर हजुर, त्यसले एकचोटि नै त्यसले 50 चोटि गएर त्यसले दिन दिन त्यसले गएर त्यसले टर्चर गर्ने कि यो मान्छे यही यो मान्छे, त्यसले भनिदिनु कि यही म अलि मेरो छोरालाई न्याय हुन्छ भने, तर न्याय किन पाओस्, त्यो जो मान्छेले दोषी छ त्यसले गएर समात्नु न, जो दोषी छैन त्यसले किन त्यसले टर्चर गर्नुभएको छ, त्यसले किन बार बार त्यसले पेलेर पेल्दै पेल्दै हुनुहुन्छ कि यही मान्छे हो यही मान्छे हो भनेर। जसले एक्सिडेन्ट गरेर भएको छ जुन नम्बर हो त्यो नम्बरलाई गएर।
ये है कि सरिता लोनिया का हाजिर करो, के बाद में पूछा जांचा जाए कि कसके का की हो, तब आगे बात बढ़ावा जाए। सरिता लोनिया का हाजिर करो
ठिक।
अब बिताइ त बिताइ भइसक्यो सर, अब दाइ त गइसक्यो, कहिले आउँदैन।
कि ना कि जौन पहले कि ना कि जो पहले
तर भन्ने चाहिँ हामी न्याय पाऊँ। हाम्रो दाइले आरोप लगायो,
गलत
जान पनि गयो,
हाम्रो दाइले आरोप लगायो।
आरोप लगाउनु भएछ, हामीलाई न्याय चाहियो जसै पनि।
जब जीपर्कामा आएर 2 दिन जब गाडी थुनुवामा राखे, दाइलाई थुनुवामा राखे, नम्बर रजिस्टरमा खोज्दा खोज्दा पाएनन्। तबसम्म हामीले दाइलाई केही गरेन, हामीले दाइलाई छोडिदिनु। फेरि नम्बर 4 13 कागज उल्टाएर किन हाम्रो दाइलाई आरोप लगाएर हाम्रो दाइलाई मार्नुभयो? जिपार्काको पुलिसले, इलाकाको पुलिसहरूले किन यस्तो घटना घटाए, किन घुस खाए?
घूस खाए होला, घुस खाए होला।
हाम्रो गरिब मान्छे हो, दिनभर गरी नखाने, हामी केही बच्चा ज्याउन सकिनँ, तर हामी न्याय पाउनु पर्यो। हाम्रो त दाइ गयो, हामीले के उ चाहिएन, हामीले न्याय चाहियो। आज हाम्रो दाइ मऱ्यो, भोलि हाम्रो छोरालाई मार्छ।
जसै पनि।
दाइ त जान त गइसक्यो, को छ अब हाम्रो?
ठिक।
हाम्रो छोरालाई मार्छन्। तर गर्ने मान्छेलाई, गराउने मान्छेलाई हामीले न्याय चाहियो। या जिल्लाबाट भयो, या अदालतबाट भयो, या जिल्ला कार्यालयबाट भयो, को पुलिसले गर्यो, हामीलाई न्याय चाहियो।